भन्यो, तर आफूले त मान्छे टाउको काटेकै हो त फेरि भन्दैन नि फेरि।
भन्दैन।
मैले त काटेकै हो।
सर, तर भोलिको दिनमा काङ्ग्रेस एमाले नमिल्यो भने त फेरि प्रचण्ड चाहिने देखियो त जसरी नि।
चाहिँदैन सर, अब त ठुलो पार्टीको दलले शेरबहादुर देउवाले चलाउनु पनि सक्छ, कतै पनि नमिलेर काङ्ग्रेस बस्यो भने यी दुईटा त अब समूह त मिल्दैनन् तत्कालको लागि होइन। यिनीहरू दुईटा नमिल्ने भयो भने त देउवाकै चान्स आउन सक्छ।
त्यसो त फेरि मध्यमावधिमा जाला नि सर,
म कचाकुची
अब त्यो त हेर्न
मध्यमावधिमा जाला।
पारेर, म त कचाकुची पारेर हाम्रो बालकोटे बाले त चाहिँ नि उता मध्यवधि हाल्नु नि बेर लाउनु के थाहा।
त्यही त, भोलिको दिनमा तपाईँहरूलाई लाग्छ कि कङ्ग्रेस एमाले, सुन्नु न सर, भोलिको दिनमा कङ्ग्रेस एमाले लामो टाइमसम्म मिलेर जान्छन् जस्तो लाग्छ त तपाईँहरूलाई?
उनले कहाँ त्यसरी हान्न पाउँछन् र, पाइँदैन नि।
लाग्दैन सर, लाग्दैन।
अझै बाँकी छ 3 3.5 वर्ष, भन्न सकिँदैन त्यो स्थिति आउँदैन भनेर चाहिँ।
मलाई चाहिँ डाउट छ है सर, तर मलाई चाहिँ मिल्छन् भनेर डाउट छ है सर।
मध्यावधिको त प्रावधानै छैन, संविधानले प्रावधानै राखेको छैन।
3 वर्ष मिल्न सक्छ जस्तो लाग्दैन है सर मलाई चाहिँ।
5 अन्तर्गत गएपछि मात्रै हो अर्ली चुनाव चाहिँ 5 5को उपधारा 5 पनि कम्प्लिट गरेपछि मात्रै बल्ल चुनावमा जाने हो, नत्र कहाँ
त्यो बुझ्यो क्या सर,
शङ्का त तपाईँहरूलाई शङ्का
छ
तर यो दुईटा दल मिलेर जान्छ जस्तो लाग्दैन है।
त तपाईँहरूले अस्ति अस्तिसम्म देउवाले धोका दिन्छन्, प्रधानमन्त्री छोडेर ओलीलाई दिन्छन् र भन्नेमा यही शङ्का थियो त। छन त शङ्का त जसमा पनि राख्न सकियो, गर्न सकियो, तर अब त्यो अरू सबै भविष्य गरेर
ए सर, म तपाईँहरूलाई
लाजैले पनि अब चाहिँ लाजैले पनि बाँकीको यो 2 वर्ष चाहिँ 3 वर्ष टिकाउनु पर्ने हो। अब के गर्छ अब?
अब अस्तिसम्म क्लब हाउसमा चाहिँ देउवाले आफ्नो मुखमा आएको हातमा आएको प्रधानमन्त्री अरूलाई दिएर अनि गर्छन् र हेर्दै जानु न, देउवा हुन्छन् भन्दै हुन्थ्यो, वकालत गर्ने यही हो।
सर, म चाहिँ तपाईँहरूलाई ग्यारेन्टी ठोकुवा दिन्छु। मलाई लाग्दैन कि तपाईँहरू सुन्नु न, मलाई लाग्दैन कि उनीहरू अब मिलेर जान्छन् चुनावसम्म है, मलाई चाहिँ लाग्दैन है।
होइन, जेसुकै गरौँ न, अहिलेलाई मिले, अब भोलिको ठेक्का हामीले ल्या उनीहरूले लिन सकेका छैनन्, हामीले लिएर साध्य हुन्छ भने कि प्रचण्डले त्यत्रो आत्मविश्वाससहित ऊ सबैलाई ठग्दै सबैलाई छल्दै हिँड्ने मान्छे त त्यत्रो आत्मविश्वाससहित भाषण गरेर कमल दाई त उसको फ्यान हुनुभयो अहिलेको अहिले भनेपछि अर्का कुरै छोडिदिउँ न। उसले न एमालेलाई छोडेको छ न काङ्ग्रेसलाई छोडेको छ, दुई दुईचोटि यता र उता त गरेकै हो नि। खासमा नि त्यो
सर, त्यस्तो बात चाहिँ हुनु हुँदैन है।
तर कमलजीले यहाँ नौटङ्की गरे मात्रै हो, कमलजी बच्चैदेखि माओवादीको फ्यान हो है।
बोल्ने नैतिकतै राखेको छैन। अनि तपाईँको भन्ने बोल्ने नैतिकतै ले पनि कसरी बोल्छ भने जब हराएपछि बोल्दा रहेछन् मान्छेहरू, बोल्न
ए तपाईँहरूको पनि सुन्नु है सर,
जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस्, तपाईँहरूले सम्झिनु होला।
चाहिँ हुँदो रहेछ।
सुशासनको दृष्टिकोणले यतिको हर्लाङ र हुर्लुङ झाक्लाक झुक्लु बनाएको प्रचण्ड सरकारले हो है। यतिको भ्रष्टाचार केसमा चाहिँ त्यो चाहिँ विचार गर्नु होला, पछि सम्झिनु होला।
तपाईँहरूले एउटा कुरा बुझ्नु भएन, मैले म
त्यो
यिनी जम्मैले बेचेर खान्छन्
प्रचण्डको
यस्तो हो के, त्यो यस्तो नमरन्जेलसम्म मान्छेलाई चाहिँ नमरन्जेलसम्म गाली गर्ने, मरेपछि मान्छेका भिड लाग्ने र प्रशंसा गर्ने बानी जस्तै हो यो, अरू
गिरिबन्धुवालाहरूले।
हो, त्यो के अरे घाटमा गएर चाहिँ यतिको जाति मान्छे मैले कहिले देखाएको थिइनँ, यतिको
केही पनि होइन। त्यो होइन, एक मन्त्रीका पनि होइन, उताको
मैले सुरुदेखि होइन होइन होइन, त्यो केसको त्यो भ्रष्टाचार केसमा प्रचण्ड सबभन्दा ठुलो भ्रष्टाचारी भयो भने झङ्ला झुल्नु पारेको चाहिँ हो, त्यति कुरो चाहिँ हो।
जाति मान्छे चाहिँ कहीँ छैन भन्ने चाहिँ त्यो हाम्रो चलन हो है नेपालीको।
तर अब
तर
समयको माग हो, झाइल्याङ झुलुङ समयको माग हो। हेर्नुहोस्।
नभए कसरी टिक्नु हो 18 महिना? त्यसै के 32 सिट ल्याएर 18 महिना के कारणले टिक्नु? कसले दिन्थ्यो समर्थन भन्ने कुरा हुन्न।
दिदी मरेकै वर्ष यसरी भाइहरूले चाहिँ लखेटेर भिनालाई चाहिँ एक्लो बनाए, संसदबाट पनि लखेटे। मलाई चाहिँ त्यो चित्त बुझेको छैन। हेर्नुहोस्, मानवीय संवेदना कुरो नै हुन्छ। दिदीको बल्ल चाहिँ नि जुठो खा बर्खी बारेर सकिएको छैन। यस्ता अवस्थामा त्यसरी भिनालाई लखेट्नु हुन्थेन। हेर्नुहोस्,
अनि उनको घर होइन भने होइन कमलजी, त्यो खुमलटारको त उनको त भाडा। अनि त्यो फेरि त्यो यत्रो उहाँ 18 महिना बालुवाटारमा बसे, त्यो चाहिँ जस्ता तस्तै थियो त्यो घर, त्यो घर साहुले
त्यो त के त्यो सुरक्षा दृष्टिकोणले गतिलो छ भनेर त्यहाँ के छोड्थे, भाडा तिरेर आउनु भने सरकारी पैसा गयो होला।
सरकारी त बालुवाटारमा बसेपछि कहाँ तिर्नु पाइन्छ, बालुवाटारमा बसेपछि कहाँ तिर्नु पाइन्छ।
कोठा खाली भयो अरे के प्रकाश दाइ, फेरि अनि गएछ के अरे भाडा बस।
जे भने पनि हेर्नुहोस्, यही वर्ष चाहिँ नि दिदी खसेकी, यही वर्ष यसरी चाहिँ नि प्रचण्डलाई मन्त्रीबाट हटाउनु त्यसरी गर्नु त्यस्तो अलिकति छैन कि माया ममता छैन। हेर्नुहोस् प्रकाश सर, दया माया कसैको छैन। मलाई
तर भेनालाई अन्याय भएकै हो है।
अन्याय चाहिँ भयो कि हो। यो स्वास्नी मरेको बेला त छुट दिनुपर्ने होइन।
के रुमाल लिएर आउँ कमल सर, रुमाल लिएर आउँ, रुमाल आँसु आयो
स्वास्नी मर्दाखेरि मान्छे सुख नदिने, स्वास्नी मर्दा पनि सुख नदिने गाँठी एक वर्ष हुँदै भए के जान्थ्यो।
भइसक्यो त, हिजो मनायो त उसले वार्षिकी,
हिजो मनाइसक्यो,
त्यत्रो भव्य कार्यक्रम गरेर सरकारी पैसा दुरुपयोग गरेको छ हिजो।
त्यसो भए त भइगयो।
हिजो बालुवाटारमा त्यो वार्षिकी गर्नु थियो र त उसले 28 गते गरेको नि, नत्र 27 गते गरिहाल्थ्यो नि, त्यसैको लागि उसले आज गरेको।
अर्को दिदी भिनाजु आउँदैछ नि त सर।
ए वार्षिकी भयो भए त भयो, अब त्यो केटोलाई फुक्या रहेछ, सबै कुरो फुक्या रहेछ। ल प्रकाश सर।
पुगिसकेको हिजो 27 गते त्यो कार्यक्रम गरेर नि आज विश्वासको मत लिने रणनीति बनाएको।
ए कुरो त्यो रहेछ। अब भने अब उसलाई अब एक वर्षको सबै सुम्पिएपछि उनलाई सबै कार्य सकिदिए, तर राम्ररी गरेनन् क्या हो, आजै फुस्किए त, हिजोको आजै फुस्किए त, फेरि कार्य राम्रो गरेनन् क्या हो, त्यहाँ शास्त्र अलि राम्ररी पढिएन, मन्त्र पढिएन
प्रेतात्माले
राम्रो त कहाँ
कि के हो राम्रो
त्यो
भने बुढीको अगाडि लाल सलाम गरेपछि कहाँ राम्रो हुन्छ सर, हात ठडाएर।
होइन, मन्त्र राम्ररी पढिएन
अब बुढीको
जिउँदै सम्झाने कुटे,
क्या हो, त्यहाँ
अगाडि हात ठडाउनु कि के प्रकाश सर, तपाईँले भनिदिनुपर्छ यसको उत्तर चाहिँ।
जिउँदै सम्झाने कुटे होइन,
प्रकाश सर,
जिउँदै सम्झाने नि कुटे होला नि।
होइन
अनि ऊ अब मरेपछि नि हात ठाडो गरेर मुड्की ताकेपछि नि कहीँ कतिले हुन्छ।
प्रकाश सर, 1030मा सर्वोत्तम सिमेन्ट किनेको त्यहाँ पुग्ला त अब।
होइन
ल प्रकाश सर, हजुरको साथी आउनुभएछ, हजुर अलि माथि हुनुहुन्छ, उहाँ अलि तल रहेछ। प्रकाश सर
होइन, त्यो होइन पुग्ला, अब सबै बढ्यो भने, सिमेन्ट बढ्यो भने त्यो नपुग्ला भन्न सकिन्न, पुग्छ, त्यति मात्र भन्न सक्छु।
जे भए पनि प्रकाश सरको साथी एकजना भेट्नुभयो है सर, हजुर हुनुहुन्छ ल।
होइन, मलाई त्यो मलाई जोड्ने, मलाई त्यसमा मतलब छैन, तैपनि देखाएको कुरो भन्नुपर्छ।
स्टप लस गर्न नि सकिएन, राम्रो राम्रो भनेको छ, फेरि बढाए पनि छैन।
हजुर।
प्रकाश सर आज अनि धेरै पैसा नि थुप्रेछ, 24 अर्ब कति एकै दिन, के हो, कहाँबाट आयो सर यो पैसा?
आज त हुन त पेमेन्ट भएको पैसा सबै सरकारी निकास, सरकारी निकास सबै भयो, सबै आएन त, सबै ब्याङ्कमा त आएन, ठेकेदारलाई गयो पैसा सबै आयो।
77 असार मसान त निकासा, असार मसान त निकासा। प्रकाश सर साँच्चीकै भन्नु त तपाईँ आज खुसी बेखुसी कि यथास्थिति?
अब यिनले भनेअनुसार चाहिँ संविधान संशोधन हुने भयो भने म खुसी। यहाँ मेन बोटलनेक संविधान नै भएको छ, हाम्रो निर्वाचन प्रणाली नै भएको छ। अब यस्तो चालले चाहिँ हुँदैन के, हुँदै हुँदैन यो कुरा। हेर्नुहोस्, अब यसलाई हामीलाई कम्तीमा पाँच वर्ष त एकजना मान्छेले गर्ने, उसको प्लान भिजन जे जे हुन्छ त्यो इम्प्लिमेन्ट गर्न पाउनुपर्छ। अब त्यो अनुसार संविधान संशोधन गऱ्यो भने चाहिँ म खुसी, त्यो गरेन भने खालि यही अब म्युजिकल चेयर हो भने त के खुसी हुनु के छ र, हामीले देखिहालेका छौँ, यिनको पनि देखाएका छौँ, हाम्रो बालुवाटार उसको ऊ पनि देखाएका छौँ हामीले, देउबा दाईको पनि देखाएका छौँ। अब नदेखे होइन के अरे, अब कौन सा नयाँ चिज त एक्सपेक्ट गर्ने ठाउँ त छैन। खालि एउटा नयाँ एक्सपेक्ट गर्ने ठाउँ भने के भने त्यो संविधान संशोधनमा राम्रो प्रोभिजन्सहरू यिनीहरूले ल्याउने क्षमता राख्छन् कि राख्दैनन् भन्ने हो मेरो चाहिँ। त्यो अर्थमा म खुसी छु। अरू अर्थमा त म I'm not, यो it happens, it keeps on going. अब यो भने यो 3-4 महिनापछि फेरि यो डिसमेन्टल हुन सक्छ, यो डिसमेन्टल नै हुनसक्छ क्या। त्यस्तो कुनै सिद्धान्तले भएको होइन, कुनै केही कारणले भएको होइन, केही कारणले सिद्धान्त भने नि जे भने नि एउटै चिज चाहिँ र संविधान संशोधन गर्नलाई आवश्यक पर्यो भन्ने रियलाइज भएको छ, गरून् होइन, उनीहरूले गरून्। अरू सपोर्टिङ त्यहाँ दलहरूले पनि धेरै नै सपोर्टिङ हुन्छ त्यसमा, किन भन्दा सबैजनाले महसुस गरेका छन् यो संविधानमा प्रब्लम छ, अलिअलि बोटलनेक्सहरू छ भनेर। अब तर के हुन्छ भने जब त्यसको प्रोसेस सुरु हुन्छ अनि सडक आन्दोलन सुरु हुन्छ फेरि, त्यसपछि सडक आन्दोलन सुरु गर्छ माओवादीले, सडक आन्दोलन सुरु गर्छ, त्यसले चाहिँ अलिकति गाह्रो हुन सक्छ। के भन्दा नेपाली जनतालाई त फेरि अलिअलि आन्दोलन नगरे नि मजै लाग्दैन क्या उनीहरूलाई, बेला बेला आन्दोलन नै गरिरहनु पर्छ।
कति वर्ष भइसक्यो सर, कति वर्ष भइसक्यो यहाँ आन्दोलन नभएको, नेपाल बन्द नभएको?
ए हजुर, त्यही त, कति वर्ष भइसक्यो आन्दोलन नभएको, अलि बेला बेला आन्दोलन गर्न पाएन भने मजा नै आउँदैन क्या नेपाली जनतालाई त।
अनि र अहिले अब त न्यास्रो, हामीलाई पनि न्यास्रो लागिसक्यो भने आन्दोलनको नेपाल बन्दको त न्यास्रै लागिसक्यो खोइ।
के भने होला, के भने होला, नेपाल बन्दको नेसनल लगाइसक्यो।
हो नि।
एकचोटि व्यवसाय गरेर त हेर्नुहोस् अनि थाहा हुन्छ। खालि हकानी है, मान्छेको व्यवसाय सिद्धिन लाग्यो बेला अझ नेपाल बन्द हुनु पर्यो भन्ने यस्तो तालले हुन्छ।
व्यापार हुने दिन चाहिँ प्रबन्ध गएर धान रोप्न जाने, अनि व्यापार चाहिँ हुने दिन चाहिँ प्रबन्ध धान रोप्न जाने, अनि हुन्छ त व्यापार? असार मसान त पैसा उठाउनलाई यहाँ फोन फोन गर्नुपर्छ, व्यापारलाई ठेल्नुपर्छ सामान, के हो? धान रोपेर त्यो धान त रोपिहाल्थ्यो नि त, तपाईँले गएर रोपे नै होइन होला के अरे।
बल्ल बन्द गराउने हैसियत राख्ने पार्टी चाहिँ अब प्रतिपक्षमा पुगेको छ, अब त होला नि।
होइन, सिपी सरले अफिस छोड्नु भएको होइन र भने किन नेपाल बन्दको न्यासो लाग्यो?
कुरो चाहिँ हो।
अफिस त छोडिसक्नु भएको त होइन र भने।
हो नि।
कि पहिला अफिस जाने बेलाको झझल्को आएपछि सर आज बन्द कसले गर्छ भनेर।
मान्छेको व्यापार व्यवसाय 30% भन्दा माथि छैन। दिनभरि तपाईँको ठेगाना सोध्ने, यो ठाउँ कता पर्छ भनेर सोध्ने, माग्न आउने, अगरबत्ती बेच्न आउने, यस्तो गरेर मान्छेको दिन काट्न परेको छ दिनभरि। यहाँभन्दा नेपालभन्दा खोज्न कहाँ जाने हो सिपी सर, ल भन्नुहोस् त।
अब मेरो भनाइलाई कतातिर पुर्याउनु भयो होइन। अब बन्द हुने बन्दका दिनहरू आउन सक्छन्, यो बर्खाभरि त नहोला। बन्द गराउने पार्टी अब प्रतिपक्षमा को पुग्यो भन्ने कुरा हेर्नु न, अनि अब बन्दको न्यास्रो चाहिँ अनि मेटिन्छ कि मेटिँदैन थाहा भयो।
यो बर्खा हुन्छ, दसैँ तिहारमा गर्दैनन् नि, दसैँ तिहार पछि कार्तिक लागेपछि सब फुर्सदिला हुन्छन्, कार्तिक लासी हुन्छ क्या, कार्तिक लासी हुन्छ।
कसले टेर्नु, कसले टेर्नु त विप्लवे जन्तुलाई त होइन, त्यो विप्लवे जन्तुलाई त होइन नि, विप्लवी जन्तुलाई त टेरेनन्। अब यो प्रचण्डलाई के टेर्नु, सत्ता खाएको मान्छेलाई टेर्दैनन्। अब बन्दमा कसरी टेर्दैन, टेर्दैन।
ल सरहरू, 8जना कानुनविद मध्ये 7जनाले 76-2लाई सिफारिस गरेका छन्, एकजनाले चाहिँ 76-3बाट जानुपर्छ भनेर हाम्रो चन्द्रकान्त ज्ञवालीले चाहिँ 3तिर लाग्नु भएछ, 7जना चाहिँ 2तिर लागेका छन् है आज राष्ट्रपतिले परामर्श गर्दाखेरि।
अब सिधै
मैले चन्द्रकान्त ज्ञवालीको बिहानै सुनेको थिएँ के, बिहानै सुनेको थिएँ मैले।
चन्द्रकान्त
दुई तिहाई पुगिसकेको छ त ल भइगयो नि।
मैले नि बिहानै सुनेको थिएँ प्रकाश दाई, त्यो ऋषि धमलाको कार्यक्रममा।
दुई तिहाई बहुमत पुगेछ राष्ट्रपतिलाई पनि।
सबैले त्यसो भन्छन् अब। चन्द्रकान्तजीले त 3 भन्नुभयो, 7जना यता हुनुभयो, धेरैजना कुरो सुन्नुपर्छ, मैले 2 अनुसारै गएँ भन्छन्।
ठ्याक्कै निकालिदिनु भयो सर।
यो चाहिँ ठ्याक्कै मिलाउनु भयो कमल दाइले।
अब राष्ट्रपति पनि ल्याउनु पर्ने भयो यहाँ, पौडेल बाबु पनि ल्याउनु पर्ने, काका पनि ल्याउनु पर्ने भयो। भेटाउन मात्रै ल्याएर भएन।
अलिकति सेयर खस्केछ, विष्णु पौडेल बनाइयो भने सेयरको भाउ बढ्छ भनेका छन्। मेरो पनि थोरै थोरै लगानी छ, त्यसैले पनि पौडेललाई अर्थमन्त्री चाहिँ बनाउनु है केपी बाबु, मेरो पनि आग्रह हो। तपाईँलाई प्रधानमन्त्रीमा नियुक्ति गर्छु, तर विष्णु पौडेललाई पनि बनाइदिनुहोस् अर्थमन्त्री, मेरो पनि अलिकति सेयर बढाउनु पर्यो कि। छोराले उहाँ ब्राजिल गएर कपडा सपडा फुकालेर आएछ, त्यसलाई पनि अलिकति एक जोड कपडा हालिदिनु पर्ने छ।
आयो आयो।
कडै आयो है, कडै आयो।
कडै दिनुभयो। त्यो होइन, अरू त मैले सबै ठिक लाग्यो। त्यो अस्ति हाम्रो राष्ट्रपतिज्यूले फरेट के के खेल्नु भएको थियो एकचोटि होइन, अनि आज पनि शेरबहादुर देउवाजीले चाहिँ जुन हिँड्दाखेरि त्यो जुन धर्मरेर चाहिँ कस्तो धर्मरेर हिँड्नु हुँदो रहेछ है, मतलब आधी।
80 वर्षको मान्छेले कसरी हिँड्छ भने त्यसलाई पनि त बुझ्नु पर्यो नि।
त्यही त, बिचरा एकदम मतलब कमजोरी पो लाग्यो त हौ शारीरिक रूपमा बिचरा।
कमजोरी भएर त सरकार चेन्ज गरेको रहेछ, नठान्नुहोस् कमजोर।
धन्न 80 वर्ष त्यतिको तपाईँ हामी त्यति गर्न सक्छौँ सक्दैनौँ? धन्न गर्दैन।
यसो क्या सर, त्यो घुँडा अलिकति बाउडेला, मतलब खुट्टा अलिकति खुम्चाएर हिँडे जस्तो देखिँदो रहेछ क्या हिजो आज त नि।
खुम्चिएका कुरा नगर्नुहोस्, के के खुम्चिएका छन् ती कुरा नगरौँ अहिले।
यो आज खुमलटार आइसकेको प्रधानमन्त्री कमल सर, अब निवर्तमान प्रधानमन्त्री भन्नु पर्यो होइन, अर्को त आउला। अनि यो चाहिँ भोलि कुनै इमर्जेन्सी काम पर्यो भने त्यो काम चलाउ काम चाहिँ गर्न सिंहदरबार जान्छ कि जाँदैन होला?
सिंहदरबार त गइहाल्छ नि, काम चलाउ त अझै पावर। उहाँ जाँदा जाँदै हिजो त एउटा कुन चाइनासित गर्ने के निर्णयमा उहाँ सिग्नेचर गर्न भनेर अझै अख्तियार दिएर छोडे, पाएसम्म छोड्ने होइन कि त अन्तिमसम्म पनि लिइरहने हो। त्यो काम चल्यो भने त भइहाल्छ नि। नियुक्ति खाएर शपथ ग्रहण गरेर नगरुन्जेलसम्म त पदस्थापन हुँदैन नि त। पदस्थापन नहुँदै त प्रधानमन्त्री हो नि केटो भिनाजु।
सर अनि यो विश्वासको मत लिइसकेपछि पेरिस डाँडाबाट पत्रकार सम्मेलन हुन्थ्यो, भयो कि भएन सर?
भएन भएन, सिधै खुमलटार आइपुग्यो।
सफा गरेर अरे त केटोले खुमलटार त पुरै पखालो अरे त, बिहानभरि लाएर चाहिँ पुरै सफा गरेर अहिले त टिलिक्क बनाएको अरे।
अब होला होला, त्यो बाटो पनि पानी पानी थियो।
आज बेलुकी त 42% हो, आज बेलुकी त 42% हो खुमलटारमा। त्यो ब्ल्याक डबल ब्ल्याक के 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 भन्नुहुन्छ तपाईँहरू, अब के के भन्नुहुन्छ है, मलाई त थाहा छैन। तपाईँहरू के के भन्नुहुन्छ त्यही होला आज त त्यहाँ। अब त्यहाँ एक दुईजना त ऊ चम्चाहरू नि जानु पर्यो, हजुर यस्तै हो यस्तै हो हामी छौँ हजुर भन्ने चम्चाहरू पनि पुगिहाल्छन् बेलुकी त, एक्लै त हुँदैनन् त्यहाँ होइन।
बरु त त्यस्तै हो, कान्छी छोरी जागिरमै सकियो।
एकजना चम्चाहरू नि त्यही सेकेन्ड इयरका चम्चाहरू पनि भइहाल्छन् एक दुईजना त। अनि अरू अब ऊहरू त हुने भइहाले। अनि ल आज
प्रकाश सर, अनि त्यो जनार्दन शर्मा चाहिँ किन गनाउने मुख लाएर बसेको सर आज त्यहाँ अगाडि?
टेबल पनि पिटेनन्।
अनि त्यसपछि चाहिँ अब उनले अब ल हानौँ सर अलिअलि, अब हानौँ सर, अब यस्तो
तर हामी लगानीकर्ता भएर त्यो खालि विष्णु पौडेल खोजेर चाहिँ नि अलिअलि आश गरे मात्रै, नत्र अब बन्ने सरकारबाट के अपेक्षा गर्नुहुन्छ? छ्या, गर्न त केही छैन हो सन्त अचम्म छ।
पनि छैन, केही पनि छैन।
साह्रो विरक्त लागेर रहेछ हौ कमल सरलाई त।
यस्तो सर, नेपालीलाई सुन्नु न, तपाईँ हामी नेपालीलाई पनि खासमा चाहिँ सेयर बजार मात्र बढ्नु पर्यो हो, कसैलाई यहाँ मतलब भएको देखिएन है सरहरू।
हो।
अनि दुनियाँको मतलब हामीलाई के गर्नु परिछ र आफ्नो मतलब गरे भयो त भयो नि, अर्काको मतलब गरेर कहिले खान पाइहाल्यो।
अनि हाम्रो अहिले रमिता सरले अहिलेको सरकारबाट बडो अपेक्षा गर्नु भएको छ कि के हो?
सेयर मात्र बढाउनु पर्यो नेफाली सर होइन।
अहिलेको सरकारबाट साह्रै निराश हुनुभयो, के थियो सर? एकचोटि बुझाइदिनु अहिलेको सरकारको चाहिँ।
होइन, निराश कुरा होइन, प्रचण्ड पनि मलाई मनपर्ने मान्छे त होइन, तर अब अहिले आएर चाहिँ मान्छेहरू चाहिँ पुरै राम राज्य आउन लाग्यो भनेर भनेका छन् क्या।
तपाईँले यसो अनुहार हेऱ्यो भने त्यही रघुवीर महासेठ, त्यही रघुवीर महासेठ घुमिफिरी, त्यही रघुवीर महासेठ, त्यही अर्को ऊ त्यहाँ आउने पात्रहरू हेर्नु, त्यही वरिपरि घुम्ने तिनै पात्र, तिनै कार्य चरित्रका मान्छे, तिनै सल्लाहकार होइन, त्यही गठबन्धनमा हिजो एमाले पनि छँदै थियो।
नेफाली सरलाई पनि सेयर बजार मात्र बढ।
के चाहिँ त्यहाँ चेन्ज भएर हाम्रा लागि दिनहरू सुनौला आउने दिन चाहिँ केमा आउँछन् भन्न खोजेको मैले त्यो धेरै ऊ भएन।
आशा हो आशा।
त्यो सर तेस्रो दलले नेतृत्व गरेर
आशा हो, मरुभूमिमा एउटा च्याउ उम्रिए पनि आशा हुन्छ।
हिजो अस्ति अब काङ्ग्रेस उफ्रेको थिए, अब भोलि यहाँ छ न, हिजो अस्ति काङ्ग्रेसका नेताहरू उफ्रेको थिए, भोलि पर्सिदेखि माओवादीका र राष्ट्रिय स्वतन्त्र पार्टीका उफ्रिन्छन्, त्यति हो फरक।
बहुमतको सरकार चलाएर हो।
सत्ताविहीन हुँदाखेरि प्रचण्डको पीडा
कमल सरको सूचना के भन्छ, सम्पर्क के भन्छ, संवाददाताहरू कमजोर परेको जस्तो लाग्यो नि, के हो कमल सर?
किन केमा?
होइन, अस्ति 3 दिन अगाडिको यसो छलफल अनुसार चाहिँ प्रचण्डको केही छ, यो यत्तिकै विश्वास मत लिन लागेको होइन भन्ने।
होइन, त्यही धारा प्रयोग गर्न खोजेको चाहिँ हो के अरे अब। तर आज उसलाई बिचरा चाहिँ नि त्रिशुली जान मन लागेको, त्यही पनि एक घन्टा सारौँ भनेको केपी ओलीले सातो पुतली टिपेछ र अनि भयो भयो तपाईँले भने बेला चाहिँ गरौँ भनेर संसदमा गएर फटाफट आफ्नो कुरो राख्यो केटाले। केटो हच्किसक्यो, अब गर्ने के? दुईटा लार पेलेपछि त अब पेलिनु परिगयो नि।
त्यही होइन, त्यही त, त्यो त कुरो बुझ्यो, तर यतापट्टिको चाहिँ संयन्त्र कमजोर भयो कि क्या हो भने के तपाईँपट्टिको चाहिँ
म भर्ना गर्दै फुर्सद छैन कमल सरलाई, कता संयन्त्र।
संयन्त्र कमजोर पऱ्यो भएन कमल सर।
तर त्यो उथल पुथल बाँकी छ, नातिन्न। अब आजै प्रेडिक्सन गरेर प्रचण्ड सकियो भनेर त्यो सर्पालाई कहाँ हो कुनि त्यो मारेर सर्पको टाउको किचनमा राखेको, त्यसैले टोकेर
सकिन त कहाँ
त्यस्तो हो क्या यहाँ
सेफ
सक्छ कमल
साथीहरूको
मरेको।
सर,
सामान्यतया छलफलमा बायस भएर कुरा गर्ने यो भएको भएर यो समस्या आएको हो क्या।
सकिने त
बायस नभइकन सोचौँ न सर, सबै चिजहरूलाई, हरेक चिजलाई नयाँ दृष्टिकोणबाट बायस नभइकन सोच्यो भने सोल्युसन आइहाल्छ नि। बायस भएर सोचिस् भने चाहिँ हुन्छ।
सर्प मारेर खाने ठाउँमा, सर्प मारेर खानेमा सेफले चाहिँ नि सर्प मारेर टाउको एकातर्फ राखेको, त्यही सर्पले टोकेर त्यही टाउकाले मात्रै टोकेर पनि मान्छे मरेको घटना छन्। त्यस कारणले गर्दाखेरि आजै सकियो प्रचण्ड फिनिस भनेर रक्सी नबजाइहाल।
हुने फिनिस होइन, फिनिस होइन।
होइन, प्रधानमन्त्री त सिद्धियो नि, प्रधानमन्त्री त सिद्धियो नि, अरू त सकियो।
डेट डेट कार्ड बाउन्स अझै बाँकी रहन्छ है।
अब त्यो होइन, त्यो होइन, अब प्रचण्ड फिनिस होइन, सुरु हो। आजको भाषणको अन्तिम अन्तिमतिरका कुरा औँला ठडाइ ठडाइ देख्लास् जनता, सारा जनता, दलित
हो।
पख्लास पख्लास देख्लास पख्लास।
मजदुर के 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 जातिहरूका उसलाई झलझली याद आइरहेको थियो। हेर्नुहोस्, संविधान हामीले बनाएका भनेर झलझली आइरहेको थियो। भनेको भोलिका दिनमा मेरा हतियारहरू देख्लास्, 1 2 3 गन भनेर हतियार सुनाएको छ उसले, हतियार। त्यो कुरो कति याद गर्नु आजको भाषणमा, गनी गनी औँला ठडाइ ठडाइ देख्लास् यी मेरा।
भाषणैका कुरा गर्ने हो भने Chitrabahadur KC top, Gyanendra Shahi second. अब प्रचण्डका के कुरा गर्नुहुन्छ? निम्न लाएको दियो बढी चम्किलो बल्छ भने जस्तै।
त्यसो होइन, त्यसो होइन, प्रचण्ड भने प्रचण्ड हो, चित्रबहादुर र प्रचण्डको कम्पेयर नगर्नु।
हिजोको दिनमा भारतमा त्यो सोनिया गान्धीको छोरो राहुल भन्ने केटालाई मोदीले कति उल्लु बनाउँथ्यो, एउटा शब्द दिएर त्यो कतिचोटि उच्चारण गर्न भन्नुहोस्, त्यसपछि त्यसको काम त्यहीँ सिद्धिन्छ भनेर आज कति कति दह्रो प्रतिपक्षी भएर मोदीलाई हावाखावा बनाएको छ। त्यसमा राजनीति हो, हेर्नुहोस्, राजनीतिमा कसैलाई टुङ्गियो सिद्धियो भनेर धारे हात लाउनु चाहिँ बेकार छ। कता को मिल्यो भन्ने कुरो नेताहरू कतिखेर गलै लाग्छन् थाहा हुन्न, हामीले अनुमान गरे भन्दा फरक तरिकाले हेर्छ। त्यसैले मैले त धेरै बोलिनँ यसको बारेमा।
अब यत्रो बोलिसकेपछि धेरै बोल्न।
अहिलेलाई जे छ त्यसैमा खुसी हौँ, सबभन्दा राम्रो त्यति हो।
गाँठी कुरा सबै भनिहाल्नुभयो रमिता सरले, भोलि नभन्नुहुन्छ।
यस्तो छ कि प्रचण्डले लिन बाँकी सेन्टिमेन्ट केमा बाँकी छ भने कि कुनैमा त बाँकी छैन।
भोलि भोलि हेर्नु न, ऊ सिपी सरलाई न्यासो लागेको चिजहरू कति आउँछन्।
तर अब त्यस्तो जनता पनि छैनन् है, अब अलि त्यस्तो भेडा जनता पनि छैनन् अब चाहिँ।
ए बिएसआर भिएस भेडा जनता छैनन् रे, पैसो तिरी तिरी ल्याइन्छ यहाँ जनजाति आदिवासी थारू थारू भनेर के भन्दै थियो उहाँ, के अरे नाउपालाई सिद्ध्याउने खेल भो तिमीहरूलाई म छु भन्दै थियो। सबका अब को कसलाई आफूले साथ लिने हो, सेन्टिमेन्ट आजै बाँडिसक्यो।
18 वर्ष को राजनीतिमा केही कुरा परिवर्तन हुन्छ भनेर आएको दल थियो होइन। मान्छेले 18 वर्षको टाइम पिरियडमा बुझि पनि सके। सम्भवतः त्यस्तो पहिला जस्तो नहोला सर, पहिला जस्तो अहिले अब
गौरव सरलाई प्रचण्डकै फोन आइसक्यो, उठाउनुहोस्।
यो के रे, यो राष्ट्रपति बाले भनेको कुरा समाचार पढ्नुभयो?
के आयो?
के भने राष्ट्रपति बाले?
अर्को सरकार नबनुन्जेल काम गर्न प्रचण्डलाई राष्ट्रपतिको आग्रह, अबको प्रक्रिया यस्तो भनेर बीबीसी नेपाली न्युजले समाचार लेख्यो।
सामान्य कुरा हो त नि यो त।
अबको सरकार कहिले बन्छ?
खाली त राख्न मिल्दैन नि त, पद एकजना चाहिएन।
यो त सामान्य हो नि, हिजो अस्ति नै भइरहेकै कुरा।
हामीलाई चाहिँ हामीलाई चाहिँ हतपत विष्णु पौडेल दौरा सुरुवाल लाएर टिभीमा देखिन् भन्ने चाहेका होलान्, त्यो हुन्न कि।
होइन, मलाई
हामीलाई त त्यही हो नि चाहिएको।
क्लब हाउसका विज्ञहरूको चाहिँ चल्ने भएको भए अघि नै चाहिँ एमालेको प्रधानमन्त्री सहित उसको चाहिँ अघि नै प्रक्रिया सुरु भइसक्थ्यो।
गौतम सर मिल्ने भए आज पनि शेयर बजार खोलेर होइन, आजै सर्किट हानेर भोलि
एउटा सर्किट हानिसक्थ्यो 3 बजेपछि।
आजै हान्थे मिल्ने भए।
कमल सर, यो आज 76 र 2 को आह्वान आउँछ कि आउँदैन आज?
ग्याप पनि होइन, ग्याप पनि लगभग 50-60 अङ्कको बनाएर प्रियोपनमै सर्किट हान्थे साथीहरूले, आज मिलेन खोल्न।
खोइ कमल सर कहाँ हुनुहुन्छ?
कति दिन हान्छ सर? ठ्याक्कै भन्नुहोस् त सर, सर्किट कति दिन हान्छ?
आउँछ है राजु सर, आउँछ, अब एक घन्टा जतिमा आउँछ।
76 2 को आज आह्वान आउँछ कि आउँदैन आज?
कमल दाइ कोमातिर
मैले
हाम्रो सुवेदी दाई कहाँ गयो क्या? त्यो बुढाले सिधै फोन हान्थे, कहाँ गयो ती दाजु? खै पोखराको सुवेदी दाजु खै?
ऋषि सुवेदीको त फिनिस भइसक्यो अब। ऋषि सुवेदी त प्रचण्डका पार्टीका
होइन, त्यही पनि फोन हान्थे बुढाले, त्यही पनि फोन हान्छन् क्या कसलाई कसलाई, दाई म फलाना दाईलाई फोन हान्छु भन्दै बुढाले ठक्को ठाउँ फोन लाउँथे।
76 दुईकै अनुसार आउँछ क्या।
मलाई त सुवेदी, हाम्रो पोखराको सुवेदी दाजुले त्यो के अरे सुवेदी दाजुको अनि त्यो के अरे विष्णु बस्याललाई बारेमा कुरा गरेको हाम्रो भेटरानज्यूले चाहिँ हो, त्यो चाहिँ साह्रै मन परेको त्यो अडियो रेकर्ड चाहिँ मलाई।
सरहरू यो साँझ पर्सि प्रि ओपनमा के 4% सर्किट लाएर बन्द हुन्छ हुँदैन?
सुन्नु,
प्रि ओपनमा 4% के लाग्ला हो? 2% माथि जान पाइँदैन।
2%
सर नमस्कार, सुन्नु न, म बिचमा बोलेँ है।
2% त एउटा स्टकले हो नि होइन सर?
2% त एउटा स्टकले हो।
सबै 2% गर्दा पनि तपाईँको 2% त बढ्यो नि त।
हजुर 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 हजुर।
सुन्नु न, म नेपालभन्दा बाहिर भएको भएर मैले भर्खरै एउटा कुरा यसो देखेर सोधेको कि राष्ट्रपतिले 3 अनुसार गराउने भनेर पत्र काटेर
होइन हजुर, यो 76को 3 भनेको चाहिँ अहिलेको सरकार विश्वासको मत नपाएपछि चाहिँ यो काम चलाउ भयो त 76को 3 को सरकार भइस आजबाट भनेर टिको लगाइदिए राष्ट्रपतिले। अहिलेको प्रचण्डको सरकार
सरकार भयो भनेर टिका लागेको हो।
77-3 अनुसारको सरकार भइस भनेर भने क्या राष्ट्रपतिले।
ए नियुक्तिको लागि के अरे अब नयाँ प्रधानमन्त्री 77-3 अनुसार भनेको त होइन नि।
होइन होइन, आह्वानै गर्न बाँकी छ, अहिलेको सरकार मात्रै गरेको हो।
ए ओके त्यही त, म नेपालभन्दा बाहिर धेरै समाचार नसुनिराखेको, भर्खरै एउटाले त्यही भनिहाल्यो के भयो भनेर फेरि।
आह्वान गर्न बाँकी छ।
यो
त्यही उसले के गर्यो भने 76को 2 अनुसार प्रधानमन्त्री भएको थियो।
मैले त कोही बुझेन हौ।
पख्नु न पख्नु, 76को 2 अनुसारको प्रचण्ड प्रधानमन्त्री थियो, अनि एक धारा 100को कति उपधारा अनुसार ऊ विश्वासको मत पाउन सकेन। त्यसपछि 77-3 अनुसारको त विश्वास नपाएको काम चलाउ सरकार होस्, जे छ तैँले गर काम चलाउको रूपमा मात्रै भनेर राष्ट्रपतिले 77-3 अनुसार तोक दिए। अब उनले 76को 2 अनुसार आह्वान गर्छन् एकछिनमा भन्ने कुरो आयो।
संविधानको धारा 77को उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्मको लागि। ठिक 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 ठिक,
पुरै पढ्नु न, लय मिलाएर पढ्नुहोस् क्या त्यो तिन चारचोटि, कहिले दोहोरीमा, कहिले पपमा, कहिले ऱ्यापमा होइन, कहिले इङ्ग्लिसमा, कहिले नेपालीमा पढ्नु भने ठ्याक्कै बुझिन्छ। हेर्नुहोस् चार पाँचवटा तरिकाले।
एउटाले पठाइहाल्यो, हतार हतारमा पढेको फेरि
त्यो हामी पनि सुरुमा त के रहेछ 77-3 भनेर
सर टेन्सन नगर्नु, कमजोरी हाम्रै गर्नु, आज सर केही
100को 3
हामी
काम छैन।
पनि पढिन्छ है कोही कोही बेला फेरि हतारमा पर्दाखेरि।
पनि खोज्यौँ। अनि हामी पनि यो 77-3 किन आयो भनेर हामी पनि खोजेर हेरेको, त्यो भनेको काम चलाउ रहेछ भनेर त्यहाँ प्रश्न लेखेको पनि छ, संविधानमा नि त्यही रहेछ।
राजु सर
अनि कहिलेकाहीँ कन्फ्युजन
फेरि
हतार त
हुन्छ नि,
हिजो अस्ति उफ्री उफ्री चुम्मा खाएको फेरि बर्बाद भइहाल्ला भनेर नि।
त्यो त थाहा छैन, खानुभयो कि बसेर खानुभयो भन्ने कुरा हामीलाई थाहा हो।
अहिले कमल सरले के भन्नुहुन्छ, अहिले कमल सरले के भन्नुहुन्छ भने त्यहाँ अन्तिम लाइनमा हेर्नु, त्यहाँ विष्णु पौडेललाई अर्थमन्त्री बनाइनेछ भनेर पनि लेखेको छ भन्नुहुन्छ अहिले कमल सर।
त्यो पनि उपप्रधान
त्यो परेन
राम्रोसँग पढ्नु,
सहित छ।
हो, केपी ओली प्रधानमन्त्री भएपछि काम पुग्छ हौ।
पुरै पढ्नु।
बजार खुले बेला त्यो विज्ञप्ति आयो भए त बजारमा एकचोटि त हर्लङ हुर्लुङ हुने रहेछ है।
विष्णु होस् कि शङ्कर होस्।
साथीहरू झुक्किएर सबै बेच्ने फेर्किने हुँदो रहेछ। स्टक
त्यो हुँदो रहेछ। यो 77-3ले नै एकछिन मान्छेलाई रिङ्गायो नि, राम्रै रिङ्गायो।
इन्टरडे रमाइलो हुने रहेछ यस।
रिँगायो नि त अहिले। अब 77-3 भनेर यसो सर हेऱ्यो, एउटाले पठाइहाल्यो, हेरेको त 77-3 भन्छ।
रिङ्गायो रिङ्गायो।
ए नेपाल दाइ,
रिँगायो।
हजुर हजुर हजुर।
त्यसपछि फेरि यो अहिलेको राष्ट्रपतिका प्रेस सल्लाहकारहरू मध्येका एकजना चिने राम्रो सम्बन्धको हुनुहुन्थ्यो, उहाँलाई फोन गरेको, अहिले व्यस्त भएर होला उठाउनु भएन, नाइन राम्रै गफ हुन्थ्यो, के भयो भन्दै।
यो
पिर नगर्नुहोस्, पिर। यहाँ एकजना सर आउनुभएको छ, उहाँको सुनौ, पिर नगर्नुहोस् सर। हजुर सर, हजुर।
यो के अरे सरकारमा विष्णु अनि दुबईबाट विष्णु रे नि के हो यो कुरो?
ए यस्तो रे, त्यो यता विष्णु पौडेल अर्थमन्त्री भएपछि उता दुबईमा भएका विष्णु बस्याल पनि टिकट काटेर नेपाल आउँदै भन्ने कुराहरू पछिल्लो 3-4 दिनदेखि हाम्रा एकदमै पल्ला गरे माल्दाईले भन्नुभएको भएछ। यो सत्य साबित हुने हुने जस्तो देखिरहेको छ। भनेको त लामो समय भयो।
होइन, टिकट काटेर आउँछु भनेका, टिकट काटेर आउँछु भनेका, नेपालमा मलाई कति स्वागत हुन्छ भनेर एकछिन आएको थिएँ बिचरा, सबले गाली गरेपछि अब टिकट काट्दिनँ म त बस्छु भनेर बसेँ बिचरा। त्यो त्यस्तो गराउनु हुन्छ मान्छेलाई।
ए आथि क्लब हाउसमा?
अब यसो आउनु खोजेको थिएँ, साथीहरूले त्यहाँदेखि खैरो खनेर तिमी नआयो हुन्छ जस्तो गरे, अनि म टिकट क्यान्सल भयो अरे।
सरहरू देउबा प्रधानमन्त्री र अनि नुवाकोटे मालदाई अर्थमन्त्री भएदेखि बजारले के अवस्था लिएले?
यसो आज त आउन दिएका नि। के भने यो अनुमान नलाम न, जे पाइ त्यही हुँदैन कि हुँदैन, धेरै कुरा हुन्छन्। फेरि नहेर्नुहोस् भनेको नि कति महिना भयो भन्नु त, धेरै कुरा छन् कि अहिले भन्न मिल्दैन। हेर्नुहोस्, साउने भेल, यता सेयर बजारको भेल, उता तपाईँको ओलीको भेल, अनि पैसा कमाउनुहोस्, किन टेन्सन लिइरहनु। खोइ त यहाँ म यहाँ छोरी आएर डिस्टर्ब गरेर मैले त गफ गर्न थालेँ, तपाईँहरू बोल्नै छोड्नु भएछ।
भनेपछि अब सन्नाटो छायो, हेर्नुहोस् अब सन्नाटो छायो, के हो कसो हो, अब भोलि शनिबारसम्म कुरो मिलाए केटाहरूले दौरा सिलाएर आए।
मलाई त आइतबार कमल मलाई के लाग्छ भने आइतबार कुन चाहिँ कम्पनी किन्ने भनेमा मान्छे कन्फ्युजन हुन्छ। हेर्नुहोस्, अब पछि दिउँसो के हुन्छ त थाहा छैन। हेर्नुहोस्, 11 बजे अगाडि चाहिँ कुन किनौँ भनेर मान्छे हक्कानिन्छ। हेर्नुहोस् है, मलाई त्यहाँनिर के किन्ने होला त, यसो हेऱ्यो यो पनि महँगो छ।
म त यहाँ खोजेको खोजै छु है स्टक कुन किन्ने भनेर मैले त लगभग भेट्न लागिसकेँ है।
जनता जनताहरू त्यसै भन्छन् नि, जनताहरू
के किन्ने होला अनि यसो हेर्छ, यो अस्ति त्यहाँ आउँदा मैले किन किनिनँ, मेरो ध्यान गएन।
पारे।
हेर्नु त 50 रुपियाँ बढेछ, यहाँ 100 रुपियाँ बढेछ, ए बा अझै करेक्सन आउँछ कि बढ्ला नि। यसो हेरेको ब्रोकर हेल्डिङ हेर्छ, ए जम्मै एउटै ब्रोकरले किने रहेछ भन्छ। अनि अर्कालाई सोध्छ, ओ यो कम्पनी कस्तो छ नि भनेर अर्कोलाई सोध्छ, अनि ठिकै छ, त्यो पनि राम्रै छ, म पनि छु, मैले पनि 100 किता किनेछु भन्छ एउटाले।
मागे
पाँडे काका 2300 मात्रै होइन है, 2336 हुन्छ है पाँडे काका।
अनि त्यसपछि हक्काइदिन्छ।
ए सर एकछिन यो मेरो प्रोफाइल पिक्चरमा हेर्नु त सर, यो विष्णु बस्याल हो कि होइन सर यो?
मागे एउटा ब्रोकरबाट कि अर्कोमा चेन्ज गरेर अर्को ब्रोकरबाट बेचिने हो।
होइन, के बेच्ने कुरो भइरहेछ यहाँ?
को यो फोटो त हेर्दा हो कि जस्तो देखिन्छ।
विषयलाई चाहिँ हामीले
होइन
सर यो मेरो फोटोमा भएको विष्णु बस्याल सर हो कि होइन एकचोटि पत्ता लगाइदिनु।
होइन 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 जस्तो लाग्यो मलाई।
हजुर।
2336.86 है पाँडे काका।
36 अङ्क छोड्न पाइँदैन त्यहाँ। अनि जी फोर जी तपाईँको पनि मिलेन है, त्यो .86 पनि छ त्यहाँ, 2336.86।
होइन क्या, मैले भनेको तपाईँले बुझ्नु भएन। जस्तै कुनै एउटा स्टक सेलेक्सन गर्नुभयो होइन, अनि त्यो मान्छे धर्का हेर्न थाल्छ उतापट्टि, धर्का हेर्दाखेरि त हेर्नु त यहाँ किने अब यो मान्नुहोस् कुनै एउटा स्टक 150मा छ,
ए त्यो हेर्ने होइन, त्यो हेर्ने होइन, आँखा चिम्म गर्ने हेर्नुहोस्।
कुरा गर्न दिनुहोस् न पहिला। अनि 150मा त्यसको बटम रहेछ मान्नुहोस् होइन, पछिल्लो पटक फर्केको ठाउँ हेर त्यो 150मा किने भए त अहिले हेर्नु त 225 आइसकेको भन्छ क्या, अनि 75 रुपियाँ बढिसकेको हुन्छ होइन। अनि किनौँ कि नकिनौँ, किनौँ कि नकिनौँ, अनि यो दुईटा
यो महँगो छ नि, यो महँगो छ नि भनेर
यो त म बढिसकेको यत्रो बढिसकेको करेक्सन आउला नि भनेर कुर्छ। अनि त्यही चाहिँ 10-10 किताले सर्किट हानेर अनि त्यो 225को स्टक 250-55तिर
एक
नेपाली सर, म एउटा कथा सुनाउँछु तपाईँहरूलाई चाहिँ, त्यो के अरे अमेरिकन सहयोग र के अरे त्यो के अरे भन्न आएन मलाई त्यो के।
अनि फनाउनु नहुन्छ
धर्की सर, एकछिन एकछिन, तपाईँको कथा एकछिन है।
हजुर होइन सुन्नु न, म आँखा आँट आँखा चिम्मा गरेर होइन, ल यस्तो सास लामो सास फेरेर एमकेटी हान्दाखेरि 2% माथिको खाएँ भन्दाखेरि त्यो दिन मैले हेर्नुहोस् 8% माथिको किता भेटेको छु है।
म यो सर्किट
आफूसँगै भएको लामो सास फेरेर आँखा चिम्म गरेर लामो सास फेरेर एमकेटी हान्दाखेरि चाहिँ 2% माथिको हानेको हान्न चाहिँ लास्टमा चाहिँ त्यो 8% माथि पुगिसकेको रहेछ हेर्नुहोस् होइन। मान्छेहरूले चाहिँ त्यो कति सेकेन्डमा माथि अर्डर राख्न भ्याएछन्, तलको अरूले खाइसकेछन्।
खाइदिए।
अनि कुरो के त
हेर्नुहोस् त्यो।
अनि त्यो आँखा चिम्म गर्नुभन्दा अगाडि त्यो लामो सास फेर्न अगाडि हाने भए त कमसेकम 6% 4%तिर भेट्न पाउनुहुन्थ्यो नि त।
अस्ति नै
अनि तपाईँ हत्तन पत्त गरेर लामो सास फेर्नु भयो।
सुन्नु न,
मैले भन्न खोजेको त्यो चार्ट हेर्ने बेलासम्म के के गर्ने बेलासम्म चाहिँ बजार बन्द भइसक्छ।
त्यो चाड त आज भोलि गर्छ मान्छेले, आज भोलि पर्सि बिहान 11 बजी अगाडिसम्म गर्छ त्यो काम क्या। अनि त्यो 11 बजी झन् कन्फ्युज हुन्छ त्यो मान्छे।
ए सरहरू, मेरो कुरो सुन्नुहोस् न सरहरू। यो अस्ति नै कहिले हो एकचोटि कति अर्बको कारोबार भएर 2200बाट मार्केट तल फर्किँदा जनताहरूले के भन्थे भन्दाखेरि अब 2200 काट्नलाई माथि सस्टेन हुनलाई अब 12-15 अर्ब चाहिन्छ भनेर निकै हक्कानिया थिए।
अनि
त्यो टाइममा मैले भनेको थिएँ बिना भोल्युम काट्न सक्छ कि सक्दैन, बिना भोल्युम गएर माथि बस्न सक्छ कि सक्दैन भनेको थिएँ। त्यो कुरो
हिजो 5 अङ्क बढी बढ्यो क्या सरहरू, सिधै 2100बाट 2300 पुऱ्याउने धोको थियो मेरो चाहिँ।
होइन। त्यो त अब माथि बसि नै सक्यो। अब 2200 भन्ने चिजलाई नै पुरै भ्याकेन्ट गरेर भोल्युमै नआइकन माथि बस्न सक्छ कि सक्दैन भनेर भनेको थिएँ।
त्यही त,
12 अर्ब र 13 अर्ब चाहिन्छ भन्दाखेरि
त्यो त धेरै पैसा हाल्नै परेन नि, 20-30 करोडले, 20-30 करोडले माथि जाने भइहाल्यो।
हो त्यो कुरो मैले उहिले कहिले हो त्यो, अब यति अर्ब नभए अब 2200 काट्दैन जिन्दगीमा, 2200 काट्न गाह्रो भयो भन्थे जनताहरू।
अब पर्सि अब पर्सि मैले भनेको थिएँ नि भन्ने जति आउँछन् फेरि। पर्सि अब मैले भनेको थिएँ नि, ल मैले भनेको थिएँ नि भन्ने यति आउँछन् नि, अब त्यो सुन्नको हैरान हुन्छ अब।
त्यो भनेको थिएँ भन्ने आउँदाखेरि त्यसलाई पक्का लगेर मुभ टु डाउन गरेर हजुर धन्यवाद सोफामा बस्नु, हजुर प्रमुख अतिथि हुनुहुन्छ आजको कार्यक्रम भनेर कार्यक्रम चलाउने नि।
त्यस्तो त्यस्तो गर्नु हुँदैन नेपाली सर, त्यस्तो गर्नु हुँदैन। तर मैले भनेको थिएँ नि, ल देख्नु भएन भन्ने कति आउँछन् भने पहिले त जोइस आउनुहुन्छ हाम्रो मन्त्रीजी, अनि एलएस दाई।
भोलिजी तपाईँ मैले एकछिन नै हो बोल्न नदिने के हो डाम्ना?
अनि अरू बोलिराखेको बेला बिचमा तपाईँ
तपाईँ घाँटी नै खुल्ला गरेर खाने र
यो
बोल्ने होइन,
अनि खुल्ला गर्न बाँकी छ नि घाँटी पाण्डेजी।
मार्केट भोलि नै 3200 पुग्ला हो क्या हो?
अरू
गफै त हो नि, गफ
3200 होइन,
राखेको बेला तपाईँ बोल्ने अनि बोल्न दिएन भन्ने।
के यात्रा बस्नु। ल पाँडे काका बोल्नुहोस् बोल्नुहोस् पाँडे काका।
2336.88 पुग्ने भयो है सरहरू।
पाँडे काकाले गार्गल गरिसक्नुभयो। काका बोल्नु।
मारी तपाईँमा चाहिँ मैले आइतबारलाई एनटिसी लाएँ है, म निफ्रा तानौला है।
अनि त्यसो गर्दाखेरि मेरो चाहिँ भोलि बढ्ने स्टक जति सबै तालचा लागेको छ, मलाई के खुसी भयो ल।
ल काका, पाँडे काका, म चाहिँ 10-10 किता राख्दै जान्छु, तपाईँ चाहिँ खाँदै जानु है।
कागलाई बेल पाक्यो हर्षण बिसमा ल भन्नुहोस्, बाँकी मेरो बढ्दैन, हिजो पनि बढेन।
पाँडे काका, म 10-10 किता राख्दै जान्छु, तपाईँ खाँदै जानु है।
कस्तो यहाँ बेच्नु र सेच्नु गरेर खायो, टेन्सन नलिनु न, जे हुन्छ आइतबार गर्नु लाग्यो, किन पिर गर्नु।
कोही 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 मेरो कुरो खोइ ल भन्नुहोस्। भोलि मलाई कागलाई बेल पाक्यो हर्षण विश्वास भयो भने म के गर्ने ल भन्नुहोस्।
लु कस्तो गर्छ तपाईँलाई मात्रै हुन्छ र जम्मैलाई हुन्छ नि भोलि भयो भने।
हाम्रो ताला लगाएको बढ्ने अनि ताला नलाएको घट्ने भयो भने कसले जिम्मेवारी लिन्छ?
अनि श्री दाइ भोलि नै बेच्ने हो त पोर्टफोलियो खाली गर्ने हो त ताला नला है।
त्यो ताला लगाएको त मेरो त
ताला नला भए त यसो बढेको बेला बेच्न पाइन्थ्यो नि, ताला लाछ। अनि
हुँदा हुँदा
तपाईँको म
ताला त हाम्रो पनि ताला लगाएको छ
तपाईँले मलाई दोष दिन
खोल्न मिल्छ
कति
आउनुभएको
होइन, मेरो त एक वर्ष खोल्न सक्दिनँ, म बाहिर छु हेर्नुहोस् है, ताला लगाएको मैले के गर्ने?
स्टकहरू त।
I have a many proof. I have a many proof.
यिनीहरू त हुँदा त मलाई पो दोष दिनु लाग्यो त यिनीहरूले मान्छे।
ए नेपाली दाइ,
I have a many proof.
हजुर हजुर हजुर।
यो तपाईँहरू कति फुरफुर भयो, मान्छे बेचेर पनि बस्या हुनसक्छ नि हो, कति फुरफुर भयो।
ए अँ हो हो त हो।
ए हो, सही भन्नुभयो है। ती मान्छेको त आमामामा कति मन पोलिरह होला।
यो हिजो बेलुका कि अस्ति बेलुका ठोक्केर लेख के अरे मेरो 100% ग्यारेन्टीवाला सर एकजना महादेव कि शिवदेव हुनुहुन्थ्यो नि, कहाँ जानुभयो बिचरा?
Think tank, think tank, think tank.
होइन हौ, थिङट्याङ होइन, एउटा भगवानको फोटो राखेर हामीले सोधेका थियौँ नि, तपाईँलाई कहाँ हो पहिचान, तपाईँको ठाउँ ठेगाना के हो, तिन पुस्ते के हो भनेर सोधेका थियौँ नि एकजनालाई।
ए अँ अँ, जय श्रीराम लेखेर आउनुभएको हो। हो हो हो,
अनि
उहाँ सर कहाँ कहाँ
जय श्रीराम।
एकजना आउनुहुन्थ्यो नि राजु सर, 8-10 दिन पहिलेदेखि अनि 4-5 दिन अगाडिसम्म आउनु भएको थियो, अहिले आउन छोड्नुभयो।
हुनुहुन्छ?
सरहरू धेरै नहौसिनुहोस् भनेर एकजना बिहान आएर एकैछिन थोरै थोरै बोलेर जानुहुन्थ्यो नि, उहाँ चाहिँ कहाँ हराउनु भएको नि खै?
अब उहाँको नाममा एउटा वारेन्ट जारी गर्नु पर्यो, हजुर उपस्थित हुनुहोस् भनेर।
जे होस्, तपाईँले नाम याद गर के अरे मान्छे सम्झिनु भयो नि, आवाज सम्झिनु भयो नि उहाँको।
मान्छे सम्झे, आवाज सम्झे, तर नाम छ याद छैन।
एकजना हाम्रो दिदीहरूले एकदिन थर्काउनु पनि भएको थियो उहाँलाई बेलुकातिर।
आवाज।
उहाँ दुईजना आउनुहुन्थ्यो उस्तै उस्तै गरी ठ्याक्कै बोल्न थोरै थोरै बोल्नु।
ल समय दिइसकेर ल एकचोटि हेर्नु त कहाँ कहाँ आयो। त्यहाँ साथीहरू च्याटमा लेखिसक्नु होला। आइतबार बेलुका 5 बजीसम्म रे।
अब हेर्नुहोस्, यो चिन्ता छोड्नु पर्यो, यो चिन्ता हामीले गर्नु परेन, सकिसक्यो। अब चाहिँ मौद्रिक नीतिका कुरा गरौँ, सरकारका कुरा गर्नु पर्दैन अब।
यो को हो, सुभाष सर आउनुभयो क्या हौ, झापालीज्यू भनेर? झापालीज्यू आउने को सुभाष सर हो?
होइन होइन, सुभाष दाई होइन। हैट, झापालीज्यू देख्दा पनि सिरी सर तर्सेर।
होइन हौ, के तर्सिनु हौ?
यस्तो छ।
आफ्नो के थाहा, नातागोता पर्न सक्छन्, किन तर्सिनु?
के छ नयाँ सरकार गठन गर्ने भनेर भनिएको छ, राष्ट्रपतिले आह्वान गर्ने भनेर भनिएको छ, के छ नयाँ सरकार गठनको तयारी बताइदिनुहोस् न।
यति बेला राष्ट्रपति कार्यालयमा नयाँ सरकार गठनको लागि चाहिँ तयारी भइरहेको छ। केही समय अगाडि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानविद र कानुनविदहरूसँग छलफल गर्नुभएको थियो। त्यो छलफलका क्रममा सहभागी कानुनविद र संविधानविदहरूले संविधानको धारा 76 2 अनुसार नै सरकार गठन गर्न सकिने भनेर सल्लाह दिए पछाडि सोही अनुसार नै राष्ट्रपतिले संविधानको धारा 76 2 अनुसार नै सरकार गठन गर्नको लागि तयारी गरिरहेको भनेर हामीलाई सूचना प्राप्त भएको छ। मैले केही समय अगाडि राष्ट्रपति कार्यालयका सचिवालयका व्यक्तिहरूसँग कुराकानी गरेको थिएँ। त्यो समयमा उहाँहरूले 9 बजेभित्रमा सरकार गठनका लागि तयारी गर्ने र त्यो नयाँ सरकार गठनका लागि चाहिँ आह्वान गर्ने गरी तयारी गरिएको भनेर हामीलाई जानकारी प्राप्त भएको थियो। तुलसी।
जस्तो अब यो 76को 2।
ल न्युज 24 नेपाल सुनौ है सबैजना।
कुरो अर्को भएछ क्या खासमा आज योभन्दा नि अलिक इम्पोर्टेन्ट कुरा चाहिँ के भएछ भने त्यो एनएलआइसिएल भन्नेले 4% डिभिडेन्ड डिक्लेयर गर्दैछ यस्तो विषम परिस्थितिमा पनि। यो हुन खोजेको के हो एनएलआइसिएलमा? 10% क्यास डाइरेक्ट जति किता छ त्यसको 10ले मल्टिप्लाई गरेर आउने, अनि उता बोनस नै थपिरहने। यो हुन खोजेको के हो? पोहोर पनि दिएको, परार पनि दिएको, त्योभन्दा अघिल्लो वर्ष पनि दिएको, के हुन खोज्यो यो देशमा यस्तो विषम परिस्थितिमा पनि? कम्पनीले नाफा गर्यो कि घाटा गर्यो त्यसमा भन्नुहोस् न। ऐन 76 2 76 3 तपाईँहरूले भनेर केही हुने होइन, त्यो भइसकेछ। अस्ति राति 12 बजे 76 2 हो कि 76 3 हो, राति 12 बजे यता सहमति भएर त्यहाँ गएर कुरो भइसक्यो। अब त्यही अनुसार हुन्छ, हेर्नुहोस् त्यही अनुसार हुन्छ, के हुन्छ। अब तपाईँले अब छिटै अब धेरै कुर्नु पनि पर्दैन, त्यतातिर धेरै दिमाग लगाउनु परेन। अब गोताखोर बनेर त्यहाँ त्यो बसलाई चाहिँ अब पत्ता लगाउनु तपाईँभन्दा धेरै क्यापासिटी भएका गोताखोरहरू त्यहाँभित्र दुर्बिन सुर्बिन के के लाउने हो सबै गरेर गरेका छन् त्यहाँ, त्यसको नि चिन्ता लिनु पर्दैन। तर खालि के गर्नु पर्यो भने दुःख व्यक्त गर्नु पर्यो, दुःख व्यक्त गर्न सक्नु पर्यो। यस्तो संवेदना मानवीय घटनाहरू तपाईँलाई पनि पर्न सक्छ, मलाई मान्नु मै त्यो बसमा भए भए के हुन्थ्यो, कुरो त्यहाँ छैन, म हुन नि सक्छु, नहुन सक्ने होइन। अथवा मेरै कार पनि त्यही बेला त्यहाँ पऱ्यो भए त तल पुग्थ्यो, क्रेटा पनि तल पुग्थ्यो।
त्यही पऱ्यो त मेरो क्रेटा चाहिँ नपुग्ने बस पुग्ने भन्ने त हुँदैन। कुरो चाहिँ यो मानवीय घटनाहरूमा चाहिँ जहिले पनि हामीले चाहिँ संवेदनाहरू प्रकट संवेदनशील हुन सक्नुपर्छ। संवेदनशील इन the sense यो सब जसलाई जुनसुकै बेला जहाँ पनि पर्न सक्छ भन्ने एउटा मान्यता राख्नुपर्छ। मलाई त पर्दै पर्दैन यो घटना, अर्थात् मेरो चाहिँ आफन्तलाई त पर्दै पर्दैन, त्यो अर्को मान्छेलाई पर्यो। Never ever never ever think of that. त्यो लाइनमा सोच्नै हुँदैन। मानवीय यस्ता आपद विपद दुःखद घटनाहरू जसलाई जहाँ पनि पर्न सक्छ। हेर्नुहोस्, तपाईँ आफ्नै बिलभडहरू अब सबै अब मर्न पनि सक्छ, तपाईँ नै मर्न सक्नुहुन्छ, म नै मर्न सक्छु। त्यो भएर सबै चिज मेरो हो यो संसार भनेर चाहिँ हामी हामी चाहिँ त्यो चाहिँ स्वार्थी हुनु भएन। हामीले जहिले पनि यो पैसाको पैसा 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 पैसा, how much money does a person need? मलाई यसको आन्सर हिजो नै, हिजोदेखिको क्वेसन छ, मैले तपाईँहरूले भन्नुभएकै छैन। मैले मेरो रिसर्च अगाडि बढेन, मेरो रिसर्च त्यो बढेन अगाडि। कुरो यो भयो। I stop here. Divya ज्ञान चाहिँ आजलाई चाहिँ के भने हामीले दिव्य ज्ञान टेक होम मेसेज चाहिँ हामीले मानवीय दुर्घटनाहरूमा संवेदनशील हुन सक्नुपर्छ। Finish, I stop here.
शान्त भएकै हो।
के भयो के भयो यहाँ किन यसरी मान्छे चाहिँ नुनखा कुखुरी जस्तो भयो क्या?
उठेर लाउनु पर्यो। ए
लो थापाजी, जनता जान्न चाहन्छन्, भन्नुहोस् किन मान्छे यसरी चाहिँ झोक्र्याएका?
हजुर सर। होइन सर, भर्खरसम्म होइन होइन, एकदम मस्त खुसीमा छन्, आनन्द लिइरहेका छन्, स्टक हेर्दैछन् अरे सर।
कि सबैजना पोर्टफोलियो हेरेर चाहिँ क्यालकुलेटर हान्दैछन्?
पर्सि चाहिँ होइन, यो पोर्टफोलियो हेरेर होइन, अब यो के कुरो आयो भन्दाखेरि पर्सि चाहिँ अब कुन किन्ने कुन किन्ने मान्छे अलमल हुने अवस्था हुने भयो भन्ने कुरो आयो। त्यो हुँदाखेरि त्यो
भिजन त हुन पर्यो नि त, भिजन त मान्छेको होइन र?
त्यही त, त्यो कुरो आइसकेपछि सबैको दिमागमा घन्टी बजे जस्तो छ। अब मेरो प्राथमिकतामा एक न एक दुई तिन चार अब गर्दै अब 20-25वटा कतिवटासम्मको लिस्ट बनाउने हुन्। यसा मौका पाए यसा, नभए यसा, यसा पनि नभए यसा ठोक्छु भनेर लिस्ट बनाउन थाले भन्ने मैले बुझेँ सर।
यताको घन्टीको रालो फुटिहाल्यो, रालो झरिहाल्यो, अब यताको दिमागको घन्टी चाहिँ बजोस् है, विचार गर्नुहोस्।
हो, त्यही अघि त्यही अल्मलिन्छन् भन्ने कुरा राजु सरले सम्झाइदिनु भयो। त्यो भइसकेपछि सबै एकछिन चाहिँ मौन जस्तै भयो। त्यो अल्मलियो, सबै
जुन किन्यो त्यही बढ्छ, अब
76को 2
झैँ आयो।
के लाग्यो?
आइसक्यो भन्नुहोस्। अब 76-2 आइसक्यो। परिवर्तन सर, अब सरकार आज गठन हुन्छ कि भोलि, यसमा चाहिँ कुरा जाउँ।
अब त्यो हतार गर्न नि हुन्न रहेछ क्या, प्रक्रियाहरू पनि पुऱ्याउनु पर्छ। ठिकै छ नि त, भोलि बिहानसम्म भए भइगयो नि। तात्तातै 72 घन्टे त जताततै लाग्यो, राजनीतिदेखि लिएर सेयर बजारसम्म जहाँसुकै 72 घन्टे आयो हेर्नुहोस्।
भोलि माइनस सर्किट पर्सि।
के को माइनस फेरि?
भोलि
ए
यत्रो मान्छे
शनिबार।
बाबा परिवर्तनजी,
हाउस।
शनिबार शनिबार।
परिवर्तनजी, परिवर्तनजी, त्यो हामीले कम्तीमा राष्ट्रपतिले आह्वान गर्दा नि केही समय त दिनु पर्ला नि।
हजुर,
अहिलेका अहिले सबै चाहिँ मैले भन्न 24 घन्टा 72 घन्टा केही न केही त दिनु पर्ला नि, के समय त दिनु पर्ला नि त मान्छे।
पर्छ पर्छ, आइतबार हुन्छ, अलिकति समय आउँछ। अब यो काम चलाऊ भनेको छ। अब आज चाहिँ सभामुखको आदेश अनुसार 77-3 भनेको फेरि के हो भनेर 76-3 भने फेरि कतिले ओहो सब जान्ने छन् यहाँ फेरि तपाईँहरू।
त्यही भएर त काम चलाऊ अहिले भने नि। हो। हाम्रो रमिताजी आएर यहाँ नाटक गरेर गयो, अब तपाईँ कुरा गर्नुहुन्छ।
हो र, 77-3 भनेको चाहिँ काम चलाउ सरकार हो क्या।
हाम्रो अगाडि यहाँ नाटक गरेर गए। अनि उनले नि के अब के त अहिलेको अहिले ल अहिलेको तत्कालै यहाँ हाजिर हुनु, नभए मैले राष्ट्रपति शासन लाउँछु भन्छन्, 24 घन्टाभित्र अथवा फलाना यति मितिभित्र यति घन्टा यति यति दिनभित्र भन्लान्, के भन्लान् होइन। अनि त्यतिकै
केही हुँदैन। अब 102 दुई तिहाई बहुमतले चाहिँ अविश्वासको प्रस्ताव राखे प्रधानमन्त्रीलाई
अँ डाइरेक्ट त्यो डर छैन।
भएपछि अब के को चाहिँ डाइरेक्ट
अब दुई तिहाई भएपछि ए अविश्वासमा त राष्ट्रपतिलाई राख्नु पाइयो। यो अस्ति जे
राष्ट्रपतिको चाहिँ तपाईँको राष्ट्रपतिले चाहिँ जाहिर खानु पर्दैन, भोलि नै महाअभियोग आएर चाहिँ टाढा कटाइदिन्छ।
प्रकाश सर आइतबार 5 बजे भनिसके राष्ट्रपतिले 76 को 2 होइन।
भइसक्यो, सकिसक्यो,
अब चाहिँ आज लिएर जान्छन् कि भोलि लिएर जान्छन् भन्ने कुरो आयो क्या मुख्य कुरो यहाँ।
हो कुरो त्यो अस्ति जे राति जुन 12 बजे त्यहाँ गए नि यिनीहरू सहमति गरेर जे जे हुनु त्यहाँ भइसक्यो के, भइसक्यो त्यो। अब चाहिँ प्रोसेस प्रक्रिया पुरा गर्न मात्रै हो के, सबै चिज जे जे हुनु भइसक्यो।
त्यहाँ मुमिन भन्नेले डिबीमै हाल्नु भएको छ त्यहाँ मुमिन भन्नेले।
होइन, चिठी आइसक्यो, बाहिरै आइसक्यो, न्युज आइसक्यो, सबै भइसक्यो, आइसक्यो, त्यसको संस्कार
आइसक्यो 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 त्यो
76 3को त
भइसक्यो, दुईको
भोटे।
आइसक्यो त, 76 3को त आइसक्यो त चिठी।
संस्कार भन।
अब म जतिको मान्छेले क्लब हाउसमा बोल्दाखेरि यो
76 2 को आछ हो, कहाँ 3 को आउने हो? 76 2
ए होइन, 77 3को, 77 3को त आइसक्यो
दुईको हो,
भने काम
त।
76को 2 पनि आइसक्यो प्रकाश सर,
चलाउ सरकार हो क्या।
76 2 पनि आइसक्यो
ए प्रकाश सर ढिला हुनुहुन्छ नि
अँ
सर,
प्रकाश सर।
76को 2 पनि आइसक्यो,
76 2 पनि आइसक्यो।
मैले भनेकै थिएँ त 76 2 आयो भर्खर भने होइन मैले। 76 2कै हुन्छ, जे जे हुनु भइसक्यो।
त्यो पनि आइसक्यो। अब आज जान्छन् कि भोलि बिहान जान्छन् भन्ने कुरो आयो क्या यहाँ मुख्य कुरो।
हो, 76 2 भनेपछि त अब त्यो अनि के त्यहाँ पढ्नु त चिठी पढ्नु त कसैले बरु।
अब मैले चाहिँ यस्तो हो, भोलि बिहान
प्रकाश सर क्लियर छ, 76 2 नै हो, केही छैन त्यसमा धेरै।
ल ल, 76 2 अनुसार सरकार गठनमा राष्ट्रपतिलाई
फ्याक्ट न्युजमा आइसक्यो,
Clear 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 clear.
यो त होइन नि त माथिको त पढ्नु न के छ विज्ञप्ति।
माथिको नि हो नि, यो त सुझाव हो, तर आइसक्यो क्या, आह्वान आइसक्यो, त्यो भेटिएला यहाँ खोज्दाखेरि
हो, त्यो चाहिँ विज्ञप्ति राष्ट्रपति कार्यालयको विज्ञप्ति आयो,
आइसक्यो,
फ्याक्ट
खै कहाँ आयो?
आइसक्यो, आइसक्यो प्रकाश सर,
न्युजमा चाहिँ आइसक्यो, कान्तिपुर फ्याक्ट न्युजमा आइसक्यो।
ए प्रकाश सर एउटा
सबैतिर आइसकेको छ प्रकाश सर।
यहीँ त्यो मुमिन भन्ने हाल्नु भएको छ तल।
कुरो के मान्नुहोस् भने त्यो आएन
देउवा बाजेले चाहिँ यसपालि राम्रै इमान्दारिता प्रदर्शन गरे है।
तपाईँले कहिले ए सुन्नुहोस्, तपाईँहरूलाई एउटा कुरो अब आज म भनिदिन्छु होइन। अब यहाँभन्दा अगाडि चाहिँ मैले बोलिदिएको थिइनँ। 76(2) चाहिँ ड्याङ गरे भए राष्ट्रपतिले त्यसले
ल यसलाई अनुदरबारको ग्रुप च्याटमा मैले लेटर हालिदिएँ है।
महाअभियोग खान्थ्यो, महाअभियोग खान्थ्यो बुड्डाले, गएर चाहिँ त्यो कागती रोपेर बस्थ्यो तनहुतिर, के को खर्ती लगाइरहने, त्यसै 3 र 4 बजी खाने।
होइन, त्यसमा त स्पष्ट थियो नि त्यसमा त। त्यो नभएपछि यता बहुमत पुगिसकेको छ, त्यो दुई तिहाई पुगिसकेको छ, सर्लक्कै त्यो ऊ गइहाल्छ त्यो त।
भोलि महाअभियोग लगाएर पर्सि निर्णय गरेर पर्सि चाहिँ अर्को राष्ट्रपति बनाउँथ्यो सरकार, प्रधानमन्त्री भन्दा पहिला राष्ट्रपति आउँथ्यो यो देशमा नयाँ।
मैले पर्सि पर्सि नै फिनिस गरिदिन्थेँ नि, पर्सि नै फिनिस गरिदिन्थेँ नि। हो हो, त्यो त 76 2 नै हुन्छ त, मैले भनिराखेको छु त।
त्यसै हुन्छ नि भने दुई तिहाई संसदले चाहिँ भने अब विकल्प खोज्न पर्दैन, त्यत्रो फैसला आएको छ, तपाईँ कहिल्यै जिन्दगी फैसला हेर्ने नि होइन, यहाँभन्दा अगाडि के भएको थियो भनेर रिफरेन्समा कुनै इतिहास पढ्ने पनि होइन। ल सुन्नुहोस्, म तपाईँलाई सुनाइदिन्छु यहाँ के भनेको छ सर्वोच्च।
हामीले इतिहास पढ्नै पर्दैन है, परिवर्तन सुने मात्र पुग्छ।
ल सुन्नुहोस्, अब म तपाईँहरूलाई चाहिँ योभन्दा अगाडि सर्वोच्च अदालतले चाहिँ संसद विघटनको बारेमा हुँदाखेरि त्यो सरकार बनाउने बारेमा चाहिँ कसरी धारा 76लाई चाहिँ व्याख्या गरेछ भनेर म तपाईँहरूलाई 4 लाइन पढाएर सुनाइदिन्छु। अब डट डट होइन, अब माथि के के लेखा, यसरी क्रमबद्ध रूपमा धारा 76को उपधारा 2, 3, 5 का होइन विकल्पहरू हेर्दै जाँदा दुई वा सोभन्दा बढी दलहरू बीच एकीकरण भए धारा 76(1) को प्रयोजनार्थ संसदभित्र बहुमत प्राप्त भएको देखिने दल सिर्जना भएमा वा पछिल्लो चरणमा दुई वा सोभन्दा बढी दलहरूबाट सरकार गठन हुन सक्ने नयाँ समीकरण सिर्जना भएमा पनि त्यस्तो सरकार बनाउने विकल्प प्रतिनिधि सभाभित्रै खोज्नुपर्ने उक्त धारा 76को समिष्टगत उद्देश्य र मनसाय रहेको देखिन्छ भनेपछि सकिएन। यस्ता कुरो यस पहिल्यै भइसकेका फैसलामा नि तपाईँहरू यहाँ त अब के भनेको छ भनेदेखि अब भोलि एमाले र माओवादी मिलेर बहुमत पुग्यो भनेदेखि धारा 76(1) अनुसार पनि सरकार गठन गर भन्छ फैसलाले, बुझ्नुभयो?
यो एउटा न्युज आएछ सर राष्ट्रपतिबाट।
नचाहिने कुरामा चाहिँ मान्छेहरू उफ्री र पाफ्री यहाँ।
एउटा राष्ट्रपतिबाट एउटा विज्ञप्ति आएछ।
फैसलाले त्यो भन्दैन, त्यो
आइसक्यो।